हिजोको दिनहरूमा जे जति गल्ती भयो, मदेखि दुई हात जोडी माफी माग्छु। अबको दिनहरूमा कुनै पनि गल्ती हुने छैन।
साँच्चै नै नबुझेको हो कि मतलब बुझेर पनि नबुझेको जस्तो गरेको हो भन्ने हिसाबले मात्रै मलाई चित्त दुखेको हो।
तिम्रो आँखाबाट कहिले पनि आँसु झर्न दिने छैन।
एकचोटि दुईचोटि हामीले माफ गर्न त सक्छौँ होइन, तर घरिघरि त्यही कुरा दोहोऱ्याइरहँदा, त्यही कुरा भनिरहँदाखेरि चाहिँ राम्रो लाग्दैन नि त हर कसैलाई।
कसैलाई?
जहाँसम्म लाग्छ यो झुटो हुँदैछ, मसँग चिट हुँदैछ।
1, 2, 3.
2, 3, go. Happy birthday to you.
Birthday to you. Happy birthday to you.
Happy birthday to you.
Happy birthday, dear Sumi.
Happy birthday, dear Sumi.
Happy birthday to you.
Happy birthday to you.
हजुर, हस्पिटल तर्फबाट स्पेसल केक, फर्स्ट टाइम हामीले यति राम्रो केक चाहिँ उहाँले भनेर यो सब डिजाइन गरेर हामीले 2 महिना अगाडिदेखि चाहिँ प्रयास गरेर तपाईँको लागि कहानीमा ट्विस्ट म ल्याउँछु अब।
अब ड्युटी पनि मजाले गर्नुभएको छैन अरे, मजाले खानु पनि भएको छैन, सुत्न पनि सक्नु भएको छैन अरे। तिम्रो बोली एकपटक सुन्न मेरो कान तर्सिएको छ। तिम्रो एक झलक देख्न मेरा यी आँखाहरू धेरै तर्सिएका छन्। एउटा सिङ्गो किताबमा सबै पाना खाली थिए। जब तिमी साथमा भयौ, सबै पानाहरू शब्दले भरिएका छन्। दुईटा केक, एउटा चाहिँ ह्याप्पी बर्थडेवाला, एउटा अब गल्ती गर्नुभएको रहेछ, सो सरी त भन्नै पर्यो होइन, सरी। 5 पन्नामा कोरिएका छन् बर्थडे लेटर सँगसँगै यहाँनिर अलिकति उहाँहरू बिच के भन्छ
खटपट।
5 पन्नामा कोरिएका छन्। उहाँ हाम्रो एकजना सर हुनुहुन्छ, उहाँ हुनुहुन्छ पोर्चुगलमा। उहाँले लेख्नुभएको छ आफ्नो वाइफको लागि आफ्ना मनका भावनाहरू है, मात्र 5 पन्नामा कोरिएका छन्। यो दुईटा चाहिँ बर्थडे विसेस रहेको छ भने तिनवटा चाहिँ ठ्याक्कै उहाँहरूको चाहिँ अहिले सम्बन्धमा खटपट आएकोले गर्दाखेरि लास्ट अप्सन आफ्नो वाइफलाई मनाउनुको लागि लास्ट अप्सन हजुरहरूबाटै मात्र आश गरेको छु भनेर भन्नुभएको छ। सो एकदमै उहाँ चाहिँ हामीप्रति कनेक्टिङ हर्ट टिमप्रति चाहिँ आशावादी भएर एकदमै विश्वास गरिराख्नु भएको छ। Let's see, अब हामी पनि सक्दो कोसिस गर्ने नै छौँ होइन। अनि यो जुन उहाँले बर्थडे सरप्राइज एरेन्ज गर्नुभएको चाहिँ लगभग 2 महिना अगाडिदेखि हो कि उहाँले हामीसँग बुक गर्नुभएको, कोअर्डिनेट गर्नुभएको, उहाँले सामानहरू सबै सेलेक्सन गरेर बुकिङ गर्नुभएको 2 महिनादेखि हो। यो आजको डेटको लागि उहाँ एकदमै एक्साइटेड हुनुहुन्थ्यो, एकदमै होइन, एकदमै एकदमै एक्साइटेड हुनुहुन्थ्यो। तर ठ्याक्कै उहाँहरू बिच अब सम्बन्धमा खटपट आएछ। अब 8 दिन भयो अरे, सुत्नु पनि भएको छैन, मजाले खानु पनि भएको छैन अरे। अब एकदमै feeling not well भनेर भनिराख्नु भएको थियो। अब let's see, हेरौँ उहाँको यहाँनिर के के लेख्नु भएको छ। Happy birthday my life line, I love you babe. सबैभन्दा पहिला जन्मदिनको धेरै धेरै शुभकामना। तिमीले सोचेको आँटेको सबै पुरा होस्। हमेसा म तिम्रो साथमा हुनेछु। भन्न धेरै कुराहरू छन्, लेख्ने आँट आएको छैन, अनि कति कुरा लेख्दैछु भन्न आँट आएको छैन। सँगै साथमा मनाउन मन थियो तिम्रो जन्मदिन, अनि मनमा भएको सुख दुःखका कुराहरू अगाडि राखी भन्न मन थियो, तर सम्भव भएन। तर पनि यो पत्रमा लेख्दैछु। थाहा छ मनको भावना सेतो कागजमा कालो कलमले लेखेर बुझाउन र बुझ्न सकिँदैन, तर तिमी बुझ्नेछौ। आशा छ अर्को वर्षदेखि साथमा नै मनाउनेछौ। Happy birthday my beautiful wife. Today the world celebrates Christmas, but I am celebrating you, the greatest blessing I have ever received. Happy birthday to the woman who fills my life with love, peace and meaning. You are my home, my comfort and my forever. I pray this year brings you everything your heart desires. Never forget that I love you. If I could give you one thing in life, I would give you the ability to see yourself through my eyes. Only then you would realize how special you are to me. तिमी मेरो जीवनको त्यो अध्याय हौ जसलाई म सधैँ पढिरहन चाहन्छु। एउटा सिङ्गो किताबमा सबै पाना खाली थिए। जब तिमी साथमा भयौ, सबै पानाहरू शब्दले भरिएका छन्, अनि ती शब्दहरू धेरै रङ्गीन पनि छन्। जन्म मृत्यु सबै निश्चित छ। जन्मिँदाको पल थाहा छैन, तर मृत्युको अनुभव तिम्रो काखमा नै होस्। तिमी मेरो खुसी, मेरो साथी, मेरो जिन्दगी, अनि तिमी नै मेरो सारा संसार हौ। म प्रेमको परिभाषा लेख्नेछु, तिमी त्यो परिभाषाको उदाहरण बनिदिनु है बुढी। मेरो हजार गल्तीलाई माफ गरेर मलाई सही बाटो हिँड्नुपर्छ भन्दै मेरो अभिभावक जस्तै मलाई सम्हालेको मान्छे हौ तिमी। तिमी धेरै महान छौ। मेरो आमाले जस्तै गल्तीहरू माफ गर्दै सम्झाउँदै अगाडि बढाउने तिमीलाई मेरो जीवनमा जीवनसाथीको रूपमा पाएको छु। तिम्रो आँखाबाट कहिले पनि आँसु झर्न दिने छैन। हिजोको दिनहरूमा जे जति गल्ती भयो मदेखि दुई हात जोडी माफी माग्छु। अबको दिनहरूमा कुनै पनि गल्ती हुने छैन। यति ठुलो संसारमा मेरो भाग्यमा परेको मान्छे हौ तिमी। धेरै सम्हालेर राख्नेछु। नदेखेको सात जुनी चाहिँदैन मलाई, मात्र यो जुनी हाँसी हाँसी तिमीसँग बिताउन पाऊ माया। तिमीलाई माया कति गर्छु कुनै शब्दमा बयान गर्न सक्दिनँ म, तर जति गर्छु मात्र तिमीलाई गर्छु। भन्छन् नि केटी मान्छेले एउटा सक्सेसफुल केटा मात्र खोज्छन्, तर तिमीले मेरो हरेक अनसक्सेसफुल समयदेखि साथ निभाएको छौ, हरेक पलमा साथ निभाएको छौ। त्यसैले भोलिको आउने दिनहरूमा मेरो सफलताको हकदार तिमीलाई बनाउनेछु। तिमी मेरो घमण्ड होइनौ, मेरो गुरुर हौ। साँच्चै तिमी एक पल मात्र भए पनि मेरो ठाउँमा बसेर हेरिदेऊ, तिम्रो हरेक प्रश्नको जवाफ आफै पाउनेछौ। तिमी को हौ मेरो लागि तिमी आफै बुझ्नेछौ। तिमीलाई मैले कुन स्थानमा राखेको छु बुझ्नेछौ अनि माया कति गर्छु महसुस गर्नेछौ। You are the best part of my life. I can't how much I love you. यति धेरै डर त मृत्युसँग पनि लाग्दैन जति तिमीलाई गुमाउँछु कि भन्ने डर लाग्छ। माया के हो थाहा छैन, म कुनै शब्दमा बयान गर्न सक्दिनँ, तर कुनै समय तिमी रिसाउँछौ, बोल्दैनौ, त्यो समयमा आँखा आफै रसाउँछ तिम्रो लागि। जिन्दगीका केही गुनासो छैन, तिमी बस कुनै बेला कुनै कुराले धेरै चित्त दुख्छ अनि मन धेरै भारी हुन्छ, मात्र त्यति बुझिदिनु ल। If you are busy, I will wait. If your heart feel heavy, I will listen. If you need a hand, I will help. No matter what life brings, remember this. I am here always for you. Thank you so much having in my life. Take care. Love you so much. And once again, happy birthday, Bhuti. यी तीन पन्नामा कोरिएको उहाँको छोटो मिठो यो जन्मदिनको विशेष सँगसँगै यो चाहिँ रहेको छ हामीसँग 15 रेड दुई पन्ना एकछिन रिसाउनु भएको छ नि त, त्यो रिसाएको अर्कैवाला।
पाँच पन्ना भनेको होइन।
यो चाहिँ रहेको छ 15 रेड रोज बुकेको साथमा यहाँनिर चाहिँ आज हामीसँग कस्टमाइज गरिएको यति ठुलो यो केक रहेको छ। कस्टमाइज गरिएको उहाँकै डिजाइन अनुसारले, कलर कम्बिनेसन सबै उहाँकै डिजाइन अनुसारले कस्टमाइज गरिएको केक। र हामीसँग चाहिँ यहाँनिर ब्याग पनि रहेको छ, सँगसँगै चक्लेट रहेको छ है। अनि उहाँले चाहिँ यस्तो भन्नुभएको थियो कि उहाँ 2 महिनादेखि नै यति धेरै एक्साइटेड हुनुहुन्थ्यो कि कनेक्टिङ हार्टको टिममा तपाईँहरूले कहिले नगर्नु भएको जस्तो तरिकाले एकदमै ग्रान्ड तरिकाले गरिदिनु होइन, एकदमै भव्य होस्, राम्रो होस्, यस्तो तरिकाले भनिराख्नु भएको थियो। Let's see, अब हाम्रो तर्फबाट चाहिँ गर्न कोसिस गर्नेछौँ, तर अब यहाँनिर किनकि दुबई हो होइन, यहाँको अब रुल्स एन्ड रेगुलेसन्सहरू पनि हामीले फलो गर्नु नै पर्ने हुन्छ। उहाँको अब लोकेसन वाइज के हुन्छ कसो हुन्छ अनि त्यो अनुसारमा डिपेन्ड हुन्छ है। र यति धेरै चिजहरू उहाँले रेडी गरिराख्नु भएको थियो 2 महिना अगाडिदेखि, तर 8 दिन मात्र भयो होइन, उहाँ रिसाइराख्नु भएको छ अरे। सो अब फेरि उहाँलाई फकाउनका लागि 2 महिना अगाडिदेखि होइन उहाँ एकदमै एक्साइटेड भएर आफ्नो वाइफको बर्थडे सेलिब्रेसनको लागि एकदमै एक्साइटेड भएर उहाँले बुकिङ गरेर उहाँ एकदमै खुसीको साथ वेट गरिराख्नु भएको थियो। तर 2 महिनाको अवधिभरि ठ्याक्कै बर्थडे आउने आजको जुन स्पेसल डे आउनुभन्दा 8 दिन अगाडिदेखि चाहिँ उहाँहरूको सम्बन्धमा खटपट आइरहेको रहेछ। उहाँहरू बिच झगडा भएर 8 दिन भयो बोलचाल मजाले नभएको है। सो त्यो सँगसँगै बर्थडे सरप्राइज सँगसँगै अब सरीवाला उहाँको माफ गरिदिनुहोस् भन्ने अब सरी नोट सरी लेटर पनि रहेको छ र सँगसँगै सरी बेबी लेखेको केक पनि रहेको छ। Let's हेरौँ यहाँ चाहिँ के लेख्नु भएको छ है त।
दुईटा केक गएछ।
दुईटा केक, एउटा चाहिँ ह्याप्पी बर्थडेवाला, एउटा अब गल्ती गर्नुभएको रहेछ, सो सरी त भन्नै पर्यो होइन, सरी पनि भन्नुभएको छ। अब let's हेरौँ। थाहा छैन बेब, थाहा छैन बेब, तिमीले यो पत्र पाउँदाको समयमा तिमीसँग कुरा हुन्छ कि हुँदैन, तर पर्खाइ मात्र तिम्रो हुनेछ। धेरै आश छ, धेरै आशा छ कल गर्नेछौ। तिमी बिनाको जीवन अन्धकारमा बितेको पाउँदाको समयमा तिमीसँग कुरा हुन्छ कि हुँदैन, तर पर्खाइ मात्र तिम्रो हुनेछ। धेरै आशा छ कल गर्नेछौ। तिमी बिनाको जीवन अन्धकारमा बितेको छ। समय कटिरहेको छ, तर थाहा छैन कसरी। हाँसो के हो, खुसी के हो, तिमीसँग कुरा हुन छाडेदेखि बिर्सिएको छु। थाहा छ तिमीलाई नराम्रो वचन लगाएको छु, त्यसैले तिमी धेरै रिसाएको छौ। तर मैले सजाय पाइसकेको छु। अबदेखि त्यस्तो गल्ती कहिले हुने छैन। भोलि कल आउला भनी, कल आउला, म्यासेज आउला भन्दा भन्दै तिम्रो बोली नसुनी सुत्न नसक्ने म आज यतिका दिन भइसक्यो। मेरो हालत, मेरो अवस्था अनि मेरो दिन रात कसरी बितेको छ, सायद तिमी पनि अनुभव गर्न सक्छौ। सबै गल्ती माफ गरिदिएको तिमी अब अन्तिम पटक माफ गरिदेऊ न। म तिमीले भनेको जस्तो बेस्ट हस्बेन्ड हुनेछु। Please forgive me. रातहरू तिमीलाई सम्झिएर बित्छ अनि दिनहरू तिमीलाई अनि तिम्रो कल म्यासेज कुर्दा कुर्दै तिमीलाई हरेक दिन, hour, minute, second, any time सम्झिएको छु। अनि हरेक सम्झिएको समयमा मात्र तिम्रो पर्खाइ छ। तिम्रो बोली एकपटक सुन्न मेरो कान तर्सिएको छ। तिम्रो एक झलक देख्न मेरा यी आँखाहरू धेरै तर्सिएका छन्। म त अबुझ थिएँ, रिसको बेलामा के के बोले, अहिले हरेक समय पश्चातापमा बितेको छ। तिमी त बुझ्ने थियौ, गाली गर्नु, सम्झाउनु, तर मदेखि टाढा कहिले नहुनु ल। हाम्रो सम्बन्ध 2025मा जे जस्तो भए पनि अब आउँदै गरेको 2026देखि चाहिँ राम्रो होस् है। जति पनि नराम्रो आदत सबै छोडी राम्रो बाटो हिँड्नेछु। आउँदै गरेको क्रिसमस अनि बर्थडे सँगै न्यु इयरको धेरै धेरै शुभकामना छ है बुढी। वान्स अगेन सरी बुढी। Baby, I'm sorry if I hurt you. I didn't mean to make you sad. I promise I will never make you feel that. Behind the scene. I promise I will never make you feel that worst and I love you so much. Can I ask you something? Will you forgive me? I realized I was wrong and I said so many wrong words to you. I'm sorry for everything, baby. I just asked myself about this fight and realized I was so wrong. I'm sorry, baby. I know I'm not a good husband, but I love you so much. I argue with you, but deep inside care about you. I feel sorry for everything I said. I know I did wrong. I messed up everything and realizing late. I want a second chance to prove that I love you a lot and I am a deserving person for you. I know you are going through a lot of pain because of me. I just want to say sorry, baby. I never meant to hurt you or disrespect you. You are world to me and I love you so much. I have the right to be angry, right? Can't you forgive me and accept my apology? I'm sorry, baby. I should not hurt you. I'm really so sorry, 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 babe. यो रहेको थियो उहाँको यो सरी लेटर है। अब let's see हेरौँ, उहाँ जुन रिसिभर सिस्टर हुनुहुन्छ उहाँको लागि ग्रान्ड बर्थडे सरप्राइज गर्नको लागि होइन, यो सबै सामानहरू त छँदैछ र आज क्रिसमस स्पेसल पनि रहेको छ। सो हामीले चाहिँ उहाँलाई चाहिँ, उहाँ चाहिँ जुन हुनुहुन्छ लाइक के भन्छ हौ, उहाँ चाहिँ सलोनमा पार्लरमा काम गर्नुहुन्छ। सो उहाँलाई चाहिँ लाइक मैले यो नेल आर्ट सम्बन्धी होइन, म क्लाइन्ट जस्तो बनेर हजुरसँग एपोइन्टमेन्ट लिनु छ यताउति भनेर चाहिँ मैले फेरि उहाँको ड्युटी टाइमिङ पनि 7 बजीसम्म रहेछ, तर यति बेला हामी यहाँनिर 10 बजे पुग्नेवाला छौँ। सो तपाईँबाट चाहिँ हामी लाइक राम्रो भएर यस्तो उस्तो भनेर होइन तपाईँसँग भेट्ने इच्छा छ अनि क्रिसमस गिफ्ट पठाइदिनु भएको छ। हजुरबाट जुन सर्भिस लिइराख्नु भएको साथीले चाहिँ मलाई रिकमेन्ड गर्नुभएको, सो उहाँले पठाइदिनु भएको पार्सल भनेर सोचेको छु भनेको छु। सो उहाँ बल्ल बल्ल एग्री हुनुभएको छ। उहाँले सोचिराख्नु भएको छ कि आफ्नो क्लाइन्टले चाहिँ क्रिसमस गिफ्ट लिँदै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ भनेर, तर उहाँलाई थाहा छैन यी सबै कुराहरू यो उहाँको पछाडि भइरहेको छ भनेर। Let's see हेरौँ उहाँहरूको रियाक्सन चाहिँ कस्तो हुनेवाला छ।
अनि आज हामी उहाँलाई प्र्याङ्क पनि गर्छौँ।
Let's see, हेरौँ प्र्याङ्क पनि हुनेवाला छ। ल बाई बाई।
सोधेर भिडियो गर्ने होला नि त।
यहाँ चाहिँ हामी आज एकदम खतरा प्र्याङ्क गर्नेवाला छ। उता दुईजना सल्लाह गर्दै हुनुहुन्छ उता।
कति डराएर प्र्याङ्क गर्ने मान्छे डराएर के गर्छ कोनि आउने भनेको छैन होइन। क्यामेरा राख्छु ल, सोधेर गरौँ न।
हेलो नमस्ते।
पुरा
वही है मेरा करने वाली।
उहाँलाई त
वो आज मेरा फ्लाइट है ना, इसलिए वो इमरजेंसी हुआ इसलिए।
ए हजुरले नै फोन गर्नुभएको थियो?
अँ हजुरले कलै उठाउनु भएन कि त्यस पछाडि मलाई कल दिनुभयो कि अनि सुत्नु भएको थियो।
म सुतेको थिएँ आज। ड्युटीबाट आएर सुतेँ।
हामी त अलपत्र परेर एकछिन भएन।
ये इनका काम है ना वो अच्छा है, तो फिर इसीलिए वो मेरा दोस्त है एक ग्रुप, वो लोग सब उन्हीं से करते हैं, तो फिर उन लोगों ने मेरे को भी उनका नाम से रिकमेंड किया था, तो फिर मेरा दिन में भी उनके साथ बात हुआ था।
हाँ, दिन में फोन किया था, मैं सोचा अभी कल आएंगे करके।
तो फिर हम लोग वीडियो ले रहे हैं कि वो एक दोस्त ने आज क्रिसमस का गिफ्ट भेजा है उनके लिए, तो फिर उनका वो सर्विस अच्छा लगा इसलिए, तो फिर इसलिए वीडियो ले रहे हैं। कोई प्रब्लम नहीं है।
छैन त।
अभी अच्छा हुआ भिडियो।
झुट बोला। मेरो क्लाइन्ट है, मेरो क्लाइन्ट है।
आपकी क्लाइन्ट ने हजुरलाई यो क्रिसमस गिफ्ट अरे, मेरी Christmas.
Thank you so much.
एकचोटि चेक गर्नु त कस्तो लाग्छ। त्यो अरूकै कारमाथि भयो नि, यहाँनिर अनबक्सिङ गरिदिउँ न।
ओहो।
मन पऱ्यो?
एकदमै धेरै राम्रो।
त्यो चाहिँ अब हजुरले उयो नि गर्न मिल्छ, यस्तो चाहिँ यो चाहिँ साइड क्यारी गरेर बोक्न मिल्ने टाइपको हो है। मन पऱ्यो?
एकदमै धेरै राम्रो। Thank you so much.
ल मेरी क्रिसमस है हाम्रो तर्फबाट पनि। आपको भी मेरी क्रिसमस।
Thank you.
Like हम लोग क्रिस्चियन तो नहीं है पर भी।
आप भी जाइए ना, आपको भिडियो
नहीं नहीं नहीं, मैं नहीं।
आप सिर्फ वीडियोग्राफर है आप?
कौन? नहीं, बस मुझे वो वीडियो बनानी थी ना इसलिए।
वो तो टिकटॉक बनाते हैं इसलिए।
ओ टिकटकर, अच्छा,
टिकटॉक में वायरल है तो।
viral, oh my god,
इतनी नहीं, अभी इतनी नहीं, वो थोड़ी सी।
टिकटॉक स्टार है वो तो।
oh my god.
Okay ल यो सँगसँगै अब क्रिसमस स्पेसल रेड पनि छ होइन, यो स्विट चक्लेट पनि अरे।
ओ
Okay
thank you so much.
खुसी लाग्यो हजुरलाई? सुतिसक्नु भएको थियो, निदाइसक्नु भएको थियो?
जल्दी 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 जल्दी
अँ, म त पुरा देख्ने।
ल अब
करो, जल्दी
ओके
तपाईँको यो क्लाइन्टलाई के thank you message केही भन्नु चाहनुहुन्छ?
Thank you message भन्दा पनि हजुरले यस पार्सल रिसिभ गरिराख्नु भयो होइन एज ए गिफ्ट।
मेन भनेको चाहिँ
अब लाइक हजुरको को क्लाइन्ट होला जस्तो लाग्छ त? गेस गर्नुभयो? थाहा पाउनुभयो? थाहा पाउनु भएको छैन?
यस्तो गिफ्ट चाहिँ मैले अहिलेसम्म मतलब त्यसरी चाहिँ पाएको छुइनँ, तर अब जहाँसम्म लाग्छ चाहिँ म
कोसँग लाग्छ?
जल्दी जल्दी।
कोसँग लाग्छ?
जहाँसम्म लाग्छ यो झुटो हुँदैछ, मसँग चिट हुँदैछ।
चिट हुँदैछ? किन
मेरो हस्बेन्डले हो कि जस्तो मलाई फिल हुँदैछ।
किन र त्यस्तो? होइन क्लाइन्ट त्यही नै हो भनेर अब भनिराख्नु भएको थियो, त्यही भएर रिसिभ गरिराख्नु भएको थियो।
मिलेन हजुरको guess.
मिलेन जस्तो लाग्यो।
हो,
किन हस्बेन्डले मात्रै यसरी सेन्ड गर्नुहुन्छ?
सरप्राइज दिनुहुन्छ नि त, त्यही भएर।
ए जहिले जहिले एभ्री क्रिसमसमा दिनुहुन्छ? ल
किनभने मेरो बर्थडे पनि हो नि त क्रिसमसको टाइम।
ए हो, ए कस्तो कोइन्सिडेन्स रहेछ।
हजुर,
ल happy birthday to you तर्फबाट पनि।
Happy birthday to you sister.
thank you so much. जसले पनि दिनुभयो एकदमै धेरै राम्रो छ, एकदमै धेरै माया। अनि हजुरलाई पनि God bless you, God bless you. Thank you so much,
ल
I am so happy.
ल कहाँ
ओके।
हजुरहरू चाहिँ कहाँदेखि आउनुभएको?
हामी कोही सार्जा छौँ, कोही यता बर्दुबई।
ए
यो अब है क्रिसमस स्पेसल अनि रेड कलरमै छ होइन, चक्लेट पनि रेड नै भयो। कसले पठाउनु भएको भनेर चाहिँ यहाँ छ।
साँच्ची?
कसले पठाउनु भएको भनेर चाहिँ यहाँ छ। तपाईँलाई कसले होला जस्तो लागिरहेको छ भन्नु त?
थाहा पाउनु त पऱ्यो नि त कसले पठाएको भनेर, होइन?
जल्दी जल्दी करें।
मैले त सोच्नै सकिनँ।
एकचोटि गेस गरिदिनु त, कसले होला जस्तो लागिरहेको छ?
खै म त्यो थाहा पाउनै सकिनँ।
ल ए वान, अप्सन वान। अघि नै तपाईँले हस्बेन्ड गेस गर्नुहुँदै थियो यो सामान देखेर। ल हस्बेन्ड, अर्को अप्सन।
अरू त अप्सनै छैन।
ल उहाँको भयो भएन
हो ल भयो भएन
हजुरको जवाब सही।
मलाई थाहा थियो।
हो हो, रिसाउनु भएको छ अरे हो।
हजुर।
कति दिन भयो अरे नबोलेको, सरी बेब भनेर भन्नुभएको छ। त्यति धेरै नै रिसाउनु भएको हो कि अब फेरि बोलचाल हुन्छ कि हुँदैन?
खोइ हुनसक्छ।
आफ्नै हस्बेन्ड त हो नि होइन, अलिक दिन घुर्काउनु भएको दङ्गाउनु भएको होला नि त,
हजुर। त्यस्तै हो कहिलेकाहीँ।
कहिलेकाहीँ त्यस्तै हो। राकेश सर के भन्नु छ?
आफ्नै मान्छेलाई त घुर्काइन्छ नि, होइन?
के भनिदिनु नि त उहाँलाई, रिसाएको होइन यताउति भनेर। उहाँ धेरै आत्तिराख्नु भएको थियो होइन। उहाँलाई अब यही लास्टै हो कि अब बोल्दै नबोल्ने हो कि फेरि बोल्ने हो कि कन्फ्युजनमा हुनुहुन्छ अरे। अब ड्युटी पनि मजाले गर्नुभएको छैन अरे, मजाले खानु पनि भएको छैन, सुत्न पनि सक्नु भएको छैन अरे। अनि त्यस्तै त्यस्तै कुरा भनिराख्नु भएको थियो। त्यही भएर उहाँको यो सँगसँगै गिफ्ट लिएर आइरहेको छौँ। मेरी क्रिसमस सँगसँगै सायद बर्थडे पनि होला, त्यही भएर उहाँले एरेन्ज गर्नुभएको होला। उहाँको तर्फबाट पनि हजुरलाई ह्याप्पी बर्थडे टु you त्यसो भए है।
हस्, thank you.
ल हस्, thank you. उहाँलाई नै हतार हतार भयो भनेर भन्नुहुँदैछ है। Thank you. ल गुड Night हजुरहरूलाई।
हस्, thank you so much. हजुर।
हामीले अब कहानीमा ट्विस्ट म ल्याउँछु अब। सिस्टर एकैछिन एकैछिन आउनु त, तपाईँको एउटा सामान छुटेको रहेछ। रेडी? केक भित्र दामी तरिकाले ल्याउनु ल।
हँ?
केक म उता फर्काउँछु ल।
त्यो स्प्रेहरू भरे नै छर्किँदा हुन्छ दिने बेलामै, लास्टमा पालो पालो सामान दिउँ।
अनि अहिले चाहिँ के गर्ने? अहिले चाहिँ बुके होइन, फर्स्टमा त्यो चाहिँ आँखा चिम्लो लगाएर उताबाट ल।
अँ भरे, भरे, ल भरे भरे ल।
ओके, तपाईँको अलिकति सामान छुट्याएको रहेछ।
एउटा सामान छुटेको रहेछ।
माछा हो कारमा।
के क्रिसमस रहेछ ठ्याक्कै आज रेड कलर गाडी पनि अब ल के सामान आउँथ्यो होला, के छुटेको छ है सामान एउटा।
हजुरको यो चाहिँ छुटेको रहेछ म्याडमको।
ओ,
Happy birthday to you.
Happy birthday to you है।
thank you so much.
अनि हजुरको मान्छेको तर्फबाट सरी पनि अरे।
खास आज तपाईँको बर्थडे नै विस गर्नु आएको हामी, हजुरको हस्बेन्डको तर्फबाट, हजुरको मान्छेको तर्फबाट। अनि उहाँले भन्नुभयो जस्तै 2 महिना अगाडिदेखि नै एकदमै धेरै एक्साइटेड हुनुहुन्थ्यो अनि यो दिनलाई उहाँले धेरै वेट गरिराख्नु भएको थियो है। अनि एकदमै दामी हुनुपर्छ, ओन्ली रेड रोज, यस्तै यस्तै उहाँले धेरै गरिराख्नु भएको थियो। अनि धेरै हैरान पनि खेलाउनु भयो हामीलाई। अनि अरूको भन्दा एक्स्ट्रा हुनुपर्छ, अरूभन्दा राम्रो हुनुपर्छ, सी is my wife भनेर उहाँले धेरै गर्नुभएको थियो होइन। अनि तर फेरि अन्तिम अन्तिममा अलिकति खटरो भएर फेरि अनि है र हामी यस तपाईँको हस्बेन्डले तपाईँलाई धेरै माया केयर गर्नुहुँदो रहेछ, एकदमै स्पेसल, त्यही भएर एकदमै स्पेसल गर्नुहोस् भनेर उहाँले भन्नुभएको थियो।
Thank you.
So it's all his love, his wish from him to you.
त्यसको लागि त्यहीँ आउँछौँ दाजु एकछिन, अर्को एउटा चिज छ त्यसको लागि त्यहीँ जाउँ होला।
अब यसको लागि हामी त्यहीँ आउँछौँ है।
त्यहीँ आउँछौँ एकछिन,
ओके।
होइन त्यहीँ आउँछौँ दाजु।
सो now ल भाइ, म तपाईँलाई 1 2 3 भनेपछि फर्किनुहोस् है। 1 2 3।
2 3 go. Happy birthday to you, happy birthday to you, happy birthday dear Sumi, happy birthday to you.
Birthday to you, happy birthday to you, happy birthday dear Sumi, happy birthday to you. हजुरको हस्बेन्डको तर्फबाट स्पेसल केक, फर्स्ट टाइम हामीले यति राम्रो केक चाहिँ उहाँले भनेर यो सब डिजाइन गरेर हामीले 2 महिना अगाडिदेखि चाहिँ प्रयास गरेर तपाईँको लागि this beautiful red rose bouquet र यो चाहिँ स्पेसल केक तपाईँको लागि।
ल हजुर, ल हजुरलाई त्यतिकै गरौँ छैन सम्हाल्नु होला।
बनाइदिनु भएको। हस्, धेरै धेरै धन्यवाद। हस्,
के गरौँ?
Okay,
thank you so much.
I always miss you and I love you so much also. अनि सबै टिमलाई पनि धेरै धेरै धन्यवाद, यति धेरै माया देखाइदिनु भयो, यति धेरै दुःख पाइदिनु भयो मेरो लागि भनेर उहाँ देखाइदिनु भयो।
दुःख पाएको होइन, हामी तपाईँको यस्तो स्पेसल मोमेन्टमा
धेरै धेरै धन्यवाद हजुरलाई,
खुसी छु।
हामी खुसी छौँ।
एकदमै धेरै स्पेसल बनाइदिनु भयो।
सबभन्दा the most special thing, the valuable thing है तपाईँलाई हामी दिँदैछौँ। त्यो चाहिँ यो मटेरियल यस्तो भौतिक चिजहरूभन्दा हामीलाई एकदमै धेरै महत्त्व लाग्छ होइन। उहाँले उहाँका भावनाहरू, उहाँका केही शब्दहरू तपाईँको लागि कोरेर ल्याउनु भएको छ र पढेर सुनाइदिनु भन्नुभएको छ है त। हामीले यसरी नै लिएर आउनु पऱ्यो क्या, थोरै छैन है। Happy birthday my lifeline, I love you babe. सबैभन्दा पहिला जन्मदिनको धेरै धेरै शुभकामना। तिमीले सोचेको आँटेको सबै कुरा पुरा होस् हमेसा। म तिम्रो साथमा हुनेछु। भन्न धेरै कुराहरू छन्, लेख्ने आँट आएको छैन, अनि कति कुरा लेख्दैछु भन्न आँट आएको छैन। सँगै साथमा मनाउन मन थियो तिम्रो जन्मदिन, अनि मनमा भएको सुख दुःख कुराहरू अगाडि राखी भन्न मन थियो, तर सम्भव भएन। तर पनि यो पत्रमा लेख्दैछु। थाहा छ मनको भावना सेतो कागजमा कालो कलमले लेखेर बुझाउन र बुझ्न सकिँदैन, तर तिमी बुझ्नेछौ। आशा छ अर्को वर्षदेखि साथमा नै मनाउनेछौँ। Happy birthday my beautiful wife. Today the world celebrates Christmas, but I am celebrating you, the greatest blessing I have ever received. Happy birthday to the woman who fills my life with love, peace and meaning. You are my home, my comfort and my forever. I pray this year brings you everything your heart desires. Never forget that I love you. If I could give you one thing in life, I would give you the ability to see yourself through my eyes. Only then you would realize how special you are to me. तिमी मेरो जीवनको त्यो अध्याय हौ जसलाई म सधैँ पढिरहन चाहन्छु। एउटा सिङ्गो किताबमा सबै पाना खाली थिए, जब तिमी साथमा भयो सबै पानाहरू शब्दले भरिएका छन् अनि ती शब्दहरू धेरै रङ्गीन पनि छन्। जन्म मृत्यु सबै निश्चित छ। जन्मदिनको पल थाहा छैन, जन्मिँदाको पल थाहा छैन, तर मृत्युको अनुभव तिम्रो काखमा नै होस्। तिमी मेरो खुसी, मेरो साथी, मेरो जिन्दगी अनि तिमी नै मेरो सारा संसार हौ। म प्रेमको परिभाषा लेख्नेछु, तिमी त्यो परिभाषाको उदाहरण बनिदिनु है बुढी। मेरो हजार गल्तीलाई माफ गरेर मलाई सही बाटो हिँड्नु पर्छ भन्दै मेरो अभिभावक जस्तै मलाई सम्हालेको मान्छे हौ तिमी। तिमी धेरै महान छौ। मेरो आमाले जस्तै गल्तीहरू माफ गर्दै सम्झाउँदै अगाडि बढाउने तिमीलाई मेरो जीवनमा जीवनसाथीको रूपमा पाएको छु। तिम्रो आँखाबाट कहिले पनि आँसु झर्न दिने छैन। हिजोको दिनहरूमा जे जति गल्ती भयो मदेखि दुई हात जोडी माफी माग्छु। अबको दिनहरूमा कुनै पनि गल्ती हुने छैन। यति ठुलो संसारमा मेरो भाग्यमा परेको मान्छे हौ तिमी। धेरै सम्हालेर राख्नेछु। नदेखेको सात जुनी चाहिँदैन मलाई, मात्र यो जुनी हाँसी हाँसी तिमीसँग बिताउन पाऊँ माया। तिमीलाई माया कति गर्छु कुनै शब्दमा बयान गर्न सक्दिनँ, तर म जति गर्छु मात्र तिमीलाई गर्छु। भन्छ नि केटी मान्छेले एउटा सक्सेसफुल केटा मात्र खोज्छन्, तर तिमीले मेरो हरेक अनसक्सेसफुल समयदेखि साथ निभाएको छौ, हरेक पलमा साथ निभाएको छौ। त्यसैले भोलिको आउने दिनहरूमा मेरो सफलताको हकदार तिमीलाई बनाउनेछु। तिमी मेरो घमण्ड होइनौ, गुरुर हौ। साँच्चै तिमी एक पल मात्र भए पनि मेरो ठाउँमा बसेर हेरिदेऊ, तिम्रो हरेक प्रश्नको जवाब आफै पाउनेछौ। तिमी को हौ मेरो लागि अनि आफै बुझ्नेछौ। तिमीलाई मैले कुन स्थानमा राखेको छु बुझ्नेछौ अनि माया कति महसुस गर्छु महसुस गर्नेछौ। You are the best part of my life. I can't say how much I love you. त्यति धेरै डर त मृत्युसँग पनि लाग्दैन जति तिमीलाई गुमाउँछु कि भन्ने डर लाग्छ। माया के हो थाहा छैन, म कुनै शब्दमा बयान गर्न सक्दिनँ, तर कुनै समय तिमी रिसाउँछौ, बोल्दिनौ, त्यो समयमा आँखा आफै रसाउँछ तिम्रा लागि। जिन्दगीका केही गुनासो छैन, तिमी बस कुनै बेला कुनै कुराले धेरै चित्त दुख्छ अनि म धेरै भारी हुन्छु, मात्र त्यति बुझिदिनु ल। If you are busy, I will wait. If your heart feel heavy, I will listen. If you need a hand, I will help. No matter what brings, remember this. I'm all here always for you. Thank you so much having in my life. Take care. Love you so much. Once again, happy birthday, Budi.
यो जुन लेटर छ यो 3 पानामा छ। यो चाहिँ उहाँले 2 महिना अगाडिदेखि तपाईँको यो बर्थडे सरप्राइज प्लानिङ गर्नुभएको थियो। यो चाहिँ त्यति बेला लेख्नु भएको लेटर हो है।
त्यति बेला लेख्नुभएको ए
अब आउँदैछ अर्को दुई पन्नामा कोरिएका लेटरहरू। यो चाहिँ हजुरहरूको झगडा भएको 8 दिन जति भयो अरे सुन्नुमा आएको। उहाँ 8 दिन 8 रात मजाले सुत्नु नि भएको छैन अरे। सो उहाँले चाहिँ यो दुइटा अर्को नि लेटर छ।
8 दिन भयो अरे उहाँ, होइन, सुत्नु भएको।
मलाई लाग्दैछ हजुर पनि त्यस्तै नै अब हर्ट हुनु भएको छ, होइन?
धेरै तडपेर बसिरहेको।
अब मायामा परेपछि त एकजना मात्र पक्कै पनि दुखी त हुँदैन।
8 दिन भयो उहाँले है, धेरै अपसेट हुनुभएको। ओके, के रहेछ है त। थाहा छैन बेब, तिमीले यो पत्र पाउँदाको समयमा तिमीसँग कुरा हुन्छ कि हुँदैन, तर पर्खाइ मात्र तिम्रो हुनेछ। धेरै आश छ, कल गर्नेछौ। तिमी बिनाको जीवन अन्धकारमा बितेको छ। समय कटिरहेको छ, तर थाहा छैन कसरी। हाँसो के हो, खुसी के हो, तिमीसँग कुरा हुन छोडेदेखि बिर्सिएको छु। थाहा छ, तिमीलाई नराम्रो वचन लगाएको छु, त्यसैले तिमी धेरै रिसाएको छौ। तर मैले सचाइ पाइसकेको छु। अबदेखि त्यस्तो गल्ती कहिल्यै हुने छैन। भोलि कल आउला, भोलि कल आउला, मेसेज आउला भन्दा भन्दै तिम्रो बोली नसुनी सुत्न नसक्ने म आज यतिका दिन भइसक्यो। मेरो हालत, मेरो अवस्था अनि मेरो दिन रात कसरी बितेको छ, सायद तिमी पनि अनुभव गर्न सक्छौ। सबै गल्ती माफ गरिदिएको, तिमी अब अन्तिम पटक माफ गरिदेऊ। म तिमीले भनेको जस्तै बेस्ट हस्बेन्ड हुनेछु। Please forgive me. रातहरू तिमीलाई सम्झेर बित्छ अनि दिनहरू तिमीलाई अनि तिम्रो कल मेसेज कुर्दा कुर्दै। तिमीलाई हरेक दिन, hour, minute, second, any time सम्झिएको छु अनि हरेक सम्झिएको समयमा मात्र तिम्रो पर्खाइ छ। तिम्रो बोली एकपटक सुन्न मेरो कान तर्सिएको छ। तिम्रो एक झलक देख्न मेरा यी आँखाहरू धेरै तर्सिएका छन्। म त अबुझ थिएँ, रिसको बेलामा के के बोलेँ, अहिले हरेक समय पश्चातापमा बितेको छ। तिमी त बुझ्ने थियौ, गाली गर्नु, सम्झाउनु, तर मदेखि टाढा कहिले नहुनु ल। हाम्रो सम्बन्ध 2025मा जे जस्तो भए पनि अब आउँदै गरेको 2026देखि चाहिँ राम्रो होस् है। जति पनि नराम्रो आदत सबै छोडी राम्रो बाटो हिँड्नेछु। आउँदै गरेको क्रिसमस अनि बर्थडेसँगै न्यु इयरको धेरै धेरै शुभकामना छ बुढी। वान्स अगेन सरी बुढी। Babe, I'm sorry if I hurt you. I didn't mean to make you sad. I promise I will never make you feel that worst and I love you so much. Can I ask you something? Will you forgive me? I realized I was wrong and I said so many wrong words to you. I'm sorry for everything, baby. I just asked myself about the fight and realized I was so wrong. I'm sorry. Maybe I know I'm not a good husband, but I love you so much. I argue with you, but deep inside care about you. I feel sorry for everything I said. I know I did wrong. I messed up everything and I realizing late. I want a second chance to prove that I love you a lot and I'm deserving person for you.
Just 10 minutes.
I know you are going through a lot of pain because of me. I just want to say sorry, baby. I never mean to hurt you or disrespect you. You are world to me and I love you so much. I have the right to be angry, right? Can't you forgive me and accept my apology? I'm so sorry, baby. I should not hurt you. I'm really, really sorry, baby.
यसको मसँग कुनै शब्द नै छैन।
तपाईँले भनि पनि राख्नु जरुरत छैन, किन भन्दाखेरि तपाईँको आँखाबाट त्यो रसाएको आँखा अनि आँखाबाट झरेको आँसुले सबै बताइसक्यो, होइन? त्यही पनि तपाईँलाई सोध्नु मन लागेको कुरा, अचानक यो बर्थडेमा तपाईँले यति धेरै तपाईँको हस्बेन्डले गर्नुहुन्छ भनेर सोच्नु भएको थिएन होला, होइन? केही सोच्नु भएको थियो होला, तर यति धेरै होइन। उहाँले 2 महिना अगाडिदेखि गरिराख्नु भएको थियो, तर lately you guys had some like हुन्छ होइन, आफ्नै मान्छे एउटै क्षणमा सुतेपछि खुट्टा ठोकिन्छ होइन, कहिलेकाहीँ आफ्नै मान्छेसँग दङ्गाई यस्तो कुरा आउने हो। सो त्यति भइरहँदा 8 दिन भयो यस्तो भइरहेको। सो अहिले चाहिँ तपाईँलाई ठ्याक्कै कस्तो चाहिँ तपाईँलाई फिल भइरहेको छ लाइक?
इतनी लंबी डिस्कस।
हाँ, थोड़ा डिस्कस करने वाला बात ये, इसीलिए थोड़ा वेट करना।
कुनै कुनै कुराहरू चाहिँ यस्तो हुन्छ
और कितना टाइम?
थोड़ा 5 टाइम 5 मिनट्स।
र जो मतलब एकचोटि दुईचोटि हामीले माफ गर्न त सक्छौँ होइन, तर घरिघरि त्यही कुरा दोहोऱ्याइरहँदा, त्यही कुरा भनिरहँदाखेरि चाहिँ राम्रो लाग्दैन नि त हर कसैलाई। त्यही भएको कारणले गर्दाखेरि मात्रै अलिकति चित्त दुखेको हो कि साँच्चै नै नबुझेको हो कि मतलब बुझेर पनि नबुझेको जस्तो गरेको हो भन्ने हिसाबले मात्रै मलाई चित्त दुखेको हो त्यो कुरामा चाहिँ। अनि ठिकै छ, अबदेखि गर्दिनँ भन्नुभएको छ। अब म म्यासेज गर्नेछु, कल गर्छु।
माया गर्ने मान्छेलाई माफी दिन्छौँ क्या हामी, र दिनु पनि पर्छ। तपाईँको जस्तै इस्यु प्रायः लगभग सबैको जिन्दगीमा हुन्छ। जस्तै हामी बारम्बार अब म भोलिदेखि गर्दिनँ ल, भोलिदेखि गर्दिनँ ल भनेर चाहिँ भन्छौँ होइन, तर आफ्नो श्रीमतीलाई अथवा आफ्नो श्रीमानलाई भन्छौँ नि, तर गरिरहेको हुन्छौँ कि किनभने एउटा विश्वास हुन्छ कि मेरो श्रीमती हो, मेरो श्रीमान हो, मलाई फेरि पनि माफी गर्छ भन्ने कुरा भएर आउँछ। तर जब जुन तपाईँले 8 डेज चाहिँ गर्नुभयो भने राम्रो गर्नु, अब चाहिँ उहाँ अलिकति कहिलेकाहीँ डर पनि देखाउनुपर्छ क्या होइन। You have to make him realize कि अब अति चाहिँ एउटा बलुनमा त्यति बेलासम्म बलुनले थाम्न सक्छ जति बेलासम्म त्यो ग्यास छ नि होल्ड गर्नु सक्छ, तर एउटा पिक पोइन्ट आउँछ त्यसपछि त्यो बलुन फुट्छ क्या होइन। त्यो मोमेन्ट नआओस् भन्ने कुरो एउटा कुरो तपाईँको राम्रो म्यासेज हो। तर आफ्नो मान्छे हो, माया गरि नै हालिन्छ। तर उहाँले यति सबमा भन्नुभएको छ, अब चाहिँ लास्ट चान्स होइन। अनि मेरो उहाँले रियलाइज गर्नुभयो नि त होइन, सेम कुरो रिकरिङ भएर भने अलिकति हामीलाई त्यहाँनिर डाउट हुने हो, डर हुने, चित्त पनि दुख्ने हो होइन। सो खुसी लाग्यो, हजुर माया गर्ने मान्छे रुनु भयो होइन, अफकोर्स मौका त दिइ नै हाल्नुहुन्छ होइन। ओके,
गर्लफ्रेन्ड बोयफ्रेन्ड भएको भए त अब मतलब केही टाइम पछाडि म यसलाई यो गए पनि अर्को पाइहाल्छु भन्ने हुन्छ। तर हस्बेन्ड वाइफ भइसके पछाडि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो नसकिँदो रहेछ क्या। अब हामीले अलिकति मतलब अलिकति यो टाइममा चाहिँ मैले चाहिँ अलिकति दङ्गाएकै हो भन्न पर्दाखेरिमा चाहिँ साँचो रूपले भन्न पर्दाखेरि चाहिँ, किनभने कतिपय समयमा चाहिँ हामीले त्यस्तो गर्न जरुरत पनि हुँदो रहेछ कि उसलाई फिल होस् कि म त्यस्तो खालको होइन, म चाहिँ सबै मान्छे गलत पनि हुँदैनन् र सबै मान्छे साँचो पनि हुँदैन होइन। अनि केही कुराहरू थियो हामी बिचमा, अब चाहिँ खतम भयो।
कहिलेकाहीँ त्यो बोलेर बुझाउन नसक्ने कुराहरू गरेर देखाउनु पर्ने हुन्छ होइन, प्र्याक्टिकली पनि।
हजुर एकदम।
हाम्रो बाबाआमाले पिट्नुहुन्छ नि त होइन, पिट्दाखेरि त बाबाआमालाई पनि दुखिरहेको हुन्छ नि, तर आफ्नो बच्चा राम्रो होस् भनेर सेम here होइन। हामीलाई एकदमै धेरै खुसी लागेको छ है तपाईँहरूलाई, तपाईँको स्पेसल डेमा। अनि हामीले हाम्रो सक्दो तर्फबाट उहाँले भन्नुहुन्छ तपाईँलाई यति धेरै माया, यति धेरै रेस्पेक्ट, ओहो होइन, उहाँले त यति धेरै हामीलाई गरिराख्नु भएको थियो नि। सो हामीले पनि सक्दो सक्दो 2 महिनादेखि अब चाहिँ
फाइनली जिम्मा लाग्यो।
ल सर भन्ने होइन। सो त्यो चाहिँ हामी उहाँको त्यो कुरालाई चाहिँ हामी रेस्पेक्ट गर्छौँ क्या, यो लभ यो चिजहरू हुनुपर्छ। अझ जस्तो लङ डिस्टेन्समा हुनुहुन्छ नि, अनि यो म्यासेज चाहिँ सबैलाई क्या यो हुन्छ नि रिलेसनसिप, the true relationship. अनि लङ डिस्टेन्स भइकन पनि रिलेसन राम्रो हुन्छ, आफूमा भर पर्छ बनाउने, कस्तो बनाउने भन्ने कुरा एउटा इक्जाम्पल पनि हो क्या है।
हजुर।
यो चाहिँ धेरैले पाउनुपर्छ।
म्यासेज दिन लाउनु न, साथीलाई ढिलो भयो होला।
अब अन्तिममा तपाईँको साथीलाई अझै हामीसँग त कति धेरै कुराहरू मन लाग्थ्यो, किनभने हामीलाई तपाईँको यो आँसु सबै देखेर। सो हजुरको हस्बेन्डलाई अब हुन त दिनैपछि बोल्नुहुन्छ होला, अब 8 दिन भयो यताउता त भइहाल्छ, तर यो स्पेसल भिडियोबाट म्यासेज दिनुहोस्, यो तपाईँहरूकै सम्पत्ति हो होइन, यो तपाईँहरूलाई नै हामी पठाउँछौँ। हस्बेन्डलाई पछि एउटा मेमोरी भएर एउटा एल्बम भएर रहन्छ। अहिले ठ्याक्कै चाहिँ यो मोमेन्टमा जुन सबै भइरहँदा के फिल गर्नुभयो यो शब्दहरू सुन्दा ठ्याक्कै हजुरको हस्बेन्डलाई म्यासेज दिनुहोस् न त, के भन्न चाहनुहुन्छ, वार्निङ दिनु चाहनुहुन्छ कि माया दिनु चाहनुहुन्छ, thank you के ठ्याक्कै यो त।
मेरो त के उसमै आएको छैन। मैले सोचेको पनि थिइनँ कि मैले यो सबै कुराहरू पाउँछु भनेर, किनभने 8 दिन अगाडिदेखि नै म एकदमै धेरै रिसाइ पनि रहेको थिएँ अनि मलाई केही कुराले हर्ट भइरहेको थियो। त्यही भएको कारणले पनि मैले सोचेको थिइनँ कि मैले सब कुराहरू चाहिँ अब पाउँछु भनेर उहाँको तर्फबाट। सो एकदमै अनएक्सपेक्टेड भयो, तर धेरै धेरै धन्यवाद।
खुसी हुनुहुन्छ?
एकदमै धेरै खुसी छु। मैले हजुरलाई माफ गरिदिएँ। होप अबको दिनहरूमा चाहिँ त्यस्तो कहिले पनि नहोस्, हुने छैन भनेर। त्यही हो।
लास्टचोटिको माफी।
हजुर, यो अन्तिमचोटिमा।
ल ल ल, thank you, happy birthday हजुरलाई है।
अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।